आज एका बिहानै काठमाडौँ सहित देशका विभिन्न स्थानमा भूकम्पको धक्का महसुस भएको छ। एका बिहानै भूकम्पको शक्तिशाली धक्का महसुस भएसँगै बिहानीको मस्त निन्द्रामा सुतिरहेका सर्वसाधारण त्रसित बनेका थिए। राष्ट्रिय भूकम्प मापन केन्द्रले बिहान 2:51 6.1 म्याग्निच्युडको भूकम्प गएको जानकारी दिएको छ। भूकम्पको केन्द्रबिन्दु सिन्धुपाल्चोकको भैरवकुण्ड आसपासको क्षेत्र रहेको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले भूकम्पको क्षतिको विवरण संकलनको कार्य जारी रहेको जानकारी हामीलाई उपलब्ध गराएको छ। हालसम्म प्राप्त भएको विवरणका अनुसार भने भूकम्पले हल्लाएपछि आत्तिएर भाग्दा सिन्धुपाल्चोक कारागारमा रहेका एक कैदीबन्दी घाइते भएका छन्। सहायक प्रमुख जिल्ला अधिकारी गणेश नेपालीका अनुसार उनको उपचार भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय गोदारीको भवन भने चर्किएको छ। सो कार्यालयमा बस्ने जवानहरू भने सुरक्षित रहेको उनले जानकारी दिएका छन्। भूकम्पको कारण भोटेकोशी गाउँपालिका 3 तुसारे स्थित दुगुना गढीमा सुक्खा पहिरो गएको छ। उक्त पहिरोमा मानवीय क्षति भने हुन नपाएको नेपाल प्रहरीको भनाइ छ। विपदपछिको उद्धारलाई मध्यनजर गर्दै सुरक्षाकर्मीको टोली आवश्यकता अनुसार फिल्डमा खटिएको पनि उनले बताएका छन्। हाल भूकम्पको पराकम्प जाने क्रम पनि जारी रहेको छ। बिहान 7:35 जाँदासम्म पनि 23वटा पराकम्प गएको केन्द्रले जनाएको छ। प्रमुख जिल्ला अधिकारी किरण थापाका अनुसार अहिलेसम्म प्राप्त भएको विवरणका अनुसार भौतिक र मानवीय अन्य क्षति भने भएको छैन। दुगुना गढीमा सामान्य पहिरो गएको उल्लेख गर्दै उनले प्रहरी चौकीको भवन पनि सामान्य चर्केको बताएका छन्। प्रहरीका अनुसार जिल्ला कारागारको दोस्रो तलाबाट हाम फाल्ने क्रममा एक कैदी बन्दीको हात भाँचिएको छ। भूकम्पले हल्लाएपछि आत्तिएर भाग्दा सिन्धुपाल्चोक कारागारमा रहेका एक कैदी बन्दी घाइते भएका हुन्। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापाले दिएको जानकारीका अनुसार भूकम्पपछि आत्तिएर भाग्न खोज्दा कारागारभित्रै लडेर उनी घाइते भएको र उपचारको लागि जिल्ला अस्पताल लगिएको छ। भूकम्पको धक्का काठमाडौँ सहित देशका विभिन्न स्थानमा पनि महसुस भएको छ। यसअघि गत पुस 5 मा बाजुरा केन्द्रबिन्दु भएर 5.2 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसपछि पनि 4 म्याग्निच्युड भन्दा माथिका एक दर्जन हाराहारीमा भूकम्प गइसकेका छन्। विनाशकारी गोर्खा भूकम्प गएको 10 वर्ष पूरा हुन लागेको छ। त्यसैको पराकम्प भने अझै मापन गरिँदैछ। साना ठूला गरेर गोर्खा भूकम्पका 60,000 भन्दा बढी पराकम्प मापन गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। आज भने 6.1 म्याग्निच्युडको धक्का गोर्खा भूकम्पकै पराकम्प भएको केन्द्रका भूकम्पविद भरत कोइरालाले बताएका छन्। गोर्खा भूकम्पको यो पाँचौं ठूलो पराकम्प हो। उक्त भूकम्पका 4 म्याग्निच्युडदेखि माथिका हालसम्म 602 पराकम्प मापन गरिएको उनले बताएका छन्। 2072 साल वैशाख 12 गते बिहान 11:56 गोर्खाको बारपाक केन्द्रबिन्दु भएर 7.9 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यो भूकम्प र पराकम्पमा करिब 9,000 जनाले ज्यान गुमाएका थिए भने 22,000 भन्दा धेरै मानिस घाइते भएका थिए। त्यतिबेला ठूलो भौतिक क्षति पनि भएको थियो। त्यही भूकम्पका 6 म्याग्निच्युडदेखि माथिका 5 पराकम्प मापन गरिएको छ। पराकम्प पनि भूकम्पीय धक्का नै हो। यो यति समयसम्म आउँछ भनेर यकिन गर्न नसकिने भूकम्पविदहरूको भनाइ छ। अमेरिकामा एउटै भूकम्पको पराकम्प 200 वर्षसम्म पनि आइरहेको भूकम्पविदहरूले बताएका छन्। भूकम्पविदका अनुसार पूर्ववत अनुपातमा नफर्कुन्जेलसम्मको अवस्थालाई पराकम्प भनिन्छ। त्यो भनेको मुख्य भूकम्प जानुभन्दा अगाडिको अवस्थामा नफर्कदासम्म दरार क्षेत्रमा मापन गरिने कम्पन पराकम्प हुन्छ। यसैबीच नेपाल पछि पाकिस्तानमा पनि आज बिहान भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बिहान 4:57 4.5 म्याग्निच्युडको भूकम्प गएको हो। यसको केन्द्र पृथ्वीबाट 10 किलोमिटर तल रहेको थियो। पछिल्लो समय भारत, पाकिस्तान र नेपालमा भूकम्पका धक्काहरू आइरहेका छन्।